गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल।
भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की, श्री वैकुण्ठनाथ हरि भगवान की। के भोकले हो के भएर जय हराएको छ बिचरा। श्री आनन्द कन्द भगवान की। यहाँका चरा मुसा पनि तर्नु पर्दछ, हामी मात्रै होइन र हाम्रा पितृ मात्रै होइन। त्यसले गर्दाखेरि जयकारको धुनले यहाँको माटो ढुङ्गो हरेक चिजलाई पवित्रीकरण गरेर भगवान्मय बनाउनु पर्दछ। यो हाम्रो कर्तव्य हो। किनभने यहाँ धेरै जीवहरूले दुःख पाएका छन्, धेरै जीवात्माहरू यहाँ घुमिरहेका छन्, चुडेल बनेर घुमिरहेका छन् बिचरा। यिनीहरूले पनि उद्धार पाउनु पर्दछ, गतिमुक्ति पाउनु पर्दछ। आफ्नो मात्र स्वार्थताले बन्दैन। यज्ञको लक्ष्य समग्र जीवको उद्धारका लागि हुन्छ, परोपकारका लागि हुन्छ, कल्याणका लागि हुन्छ यज्ञको लक्ष्य। आज गजेन्द्र त्यो ग्राहका सङ्कटबाट, प्राण सङ्कटबाट बच्नका निम्ति विनम्र स्तुतिगान गाउँछ। ग्राहेण पाशेन विधातुरावृतोऽप्यहं च तं यामि परम परम परायणम। हे प्रभु, आज मृत्युरूपी ग्राहले मलाई ग्रसित गरेको छ, मलाई बचाइदिनुहोस्। म पढेको होइन, मलाई ज्ञान छैन, मलाई अनुभव छैन, म तपस्वी होइन, योगी होइन, अष्टाङ्ग साधक होइन, म व्रती होइन, दानी होइन, मैले केही नै गर्न जान्दिनँ, नमो नमः भन्न जान्दछु। त्यसले गर्दाखेरि यहाँका श्री चरणमा मेरो बार बार नमस्कार छ, मलाई यो आपतकालीन अवस्थाबाट बचाइदिनुहोस्। यसो भन्छन् गजेन्द्र। ओम नमो भगवते तस्मै यत एतत् चिदात्मकं पुरुषाय दिविजाय परेशाय विधीमहि। तपाईँ एक संसारका संरक्षक परम मालिक हुनुहुन्छ, त्यो म जान्दछु। नमो नमस्ते अखिल कारणाय भन्नुहुन्छ। यो संसारका एकमात्र सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता हजुर हुनुहुन्छ। यहाँका श्री चरणमा मेरो नमस्कार छ, नमस्कार छ। अर्थोक म काहीँ केही नै जान्दिनँ। मायाबन्धनमा परेका मेरा सहयोगी हात्ती हथिनीहरू मेरो बल पुरुषार्थ हुन्जेलसम्म लोभ्य माया दिए, तर आज म जब सङ्कटमा परेँ, आपतकालीन अवस्थामा परेँ, सबैले छोडेर गए। यस्तो स्थितिमा मैले भगवानको सहारा नलिए अर्को कुनै उपाय नै भएन। तर यस्तो होइन नि कि आपत्तिमा मात्रै भगवानलाई पुकार्ने, अरू बेला चाहिँ हाइहुइमै जीवन निर्वाह गर्ने, यस्तो हुँदैन नि पटक्कै। विपत्ति जस्तोसुकै सम्पत्ति र विपत्ति भनेका एकै दाँजाले हेर्नु पर्दछ। सम्पदो नैव सम्पद, विपदो नैव विपद, सम्पदो नैव सम्पद। विपत्ति विपत्ति होइन र सम्पत्ति पनि सम्पत्ति होइन, सुसम्पन्नता पनि सुसम्पन्नता होइन। त्यो त व्यवहारका लागि आफूले बल बुद्धि ज्ञानले अर्जेको सम्पत्तिलाई सदुपयोग गरेर जीवन निर्वाह गर्ने एउटा माध्यम हो।
कसलाई? विमान बजारको।
गोपालको जाने बेला भएको।
र विपत्ति पनि विपत्ति होइन, त्यो आफ्नो बल बुद्धि र ज्ञानलाई सदुपयोग गरेर अर्जिन नसकेको बिल्लीबाट चाहिँ विपत्ति हो।
होइन, जानु 1 बजी।
अर्जिन नसकेको जुन सुख हो, त्यो सुखका ठाउँमा दुःख अर्जिएको हुनाले गर्दाखेरि त्यसलाई विपत्ति भनिन्छ। तर यो दुवै अवस्थामा सम्पद, यहाँ सम्पन्नता भनेको संस्मरणम विष्णु, भगवान कृष्ण विष्णुलाई सम्झनु हो सम्पन्नता। विपत्ति चाहिँ विस्मरणम हरि, विपत्ति भनेको बिर्सनु हो। सबै प्रकारका सुख ऐश्वर्यको विषयलाई अथवा परब्रह्म परमात्माको चिन्तनलाई बिर्सनु हो। यसैले गर्दाखेरि प्रभु, आज म यहाँका शरणमा परे, आसक्त थिएँ, मैले सानातिना गलत कर्म गरेँ, तर आपतकालीन अवस्थामा, सङ्कटकालीन अवस्थामा मैले विनम्र आग्रह गरेँ, मलाई बचाइदिनुहोस् भन्नुहुन्छ। भगवानले यो पुकार सुन्दाखेरि आज एउटा साधारण मानव जीव होइन, चेतन प्राणी होइन, यो अचेतन प्राणी, अविवेक प्राणी मेरो पुकार गर्छ भने मैले रक्षा गर्नुपर्दछ। यो त उदाहरणीय कर्म भयो। पशु त मलाई हारगुहार माग्छ भने मैले यसको सुरक्षा नगरे, यहाँ त मानवहरूले उदाहरण सम्झ्यौँ, सबै मानवहरूले। यसो भन्दै भगवान लक्ष्मीलाई थाहा नदिकन, गरुडलाई थाहा नदिकन, आफ्ना शङ्खचक्र पनि धारण गर्न नभ्याइकन कुद्नुहुन्छ धेरै कोष माथिबाट भक्तको रक्षाका लागि। अरू आउँदैछन्, पछि पछि आउँदैछन्। कहाँ कुद्नु भएको भगवान आत्तिएर भनेर भगवान प्रेरणा दिनुहुन्छ। गजेन्द्र साह्रै आपतकालीन अवस्थामा पुगे, जाऊ चक्र गएर यिनलाई बचाइदेऊ भनेर चक्र शक्ति अगाडि पठाइदिनुहुन्छ। यहाँ भगवान चक्र शक्ति, शङ्ख शक्ति, गरुड शक्ति आदि सबै भेला हुनुहुन्छ। भगवान आफ्नो हात दिएर ती हात्तीलाई त्यस अप्ठ्यारा परिस्थितिबाट बाहिर निकाल्नुहुन्छ। ग्राहसहित बाहिर आउँछन्। चक्र शक्तिद्वारा ग्राहको शिर छेदन गरिदिनुहुन्छ। ग्राहले सुन्दर रूप, पीताम्बर रूप धारण गरे, वनमाला धारण, तुलसी माला धारण गरेको सुन्दर रूपमा परिणत भएर भगवानका श्रीचरणमा दण्डवत प्रणाम गर्दछन्। त्यसपछि हात्तीलाई राम्ररी सुमसुम्याइदिनुहुन्छ। हात्तीले पनि त्यस्तै प्रकारको चतुर्भुज पीताम्बरधारी वनमालाधारी रूपमा प्रकट हुन्छन्। दुवैले साष्टाङ्ग दण्डवत प्रणाम गर्दछन्, अनन्य भावले स्तुतिगान गाउँछन्। भगवानले श्राप थियो आफ्ना आफ्ना घमण्डताका कारणले, आज मुक्त भयो। कति कल्पसुन पशु, जल पशु र स्थल पशु भएर बस्नु पर्यो, जाओ अब मुक्त भयो। पूर्व जन्ममा के थियो त्यही भएर बस, जाओ आफ्ना थान्कामा होसले व्यवहार गर्नु, नत्र भने फेरि त्यस्तै प्रकारको कीट पतङ्ग भएर कति कल्पसम्म दुःख पाउला। यसो भनेर सङ्केत दिनुभयो, पूर्ण आशीर्वाद प्रदान गर्नुभयो। र ती जो गजेन्द्र थिए दिव्य रूप धारण गरेर गए, साथै जो ग्राह थिए तिनी पनि दिव्य रूप धारण गरेर गए। भगवान सबै प्रकारको आफ्नो कर्तव्य कर्मलाई निभाएर अब दिव्यधाम फर्कँदै हुनुहुन्छ। सम्पूर्ण देवताहरू भगवानलाई पुष्प वर्षाएर सन्तुष्ट पार्नुहुन्छ। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, यी दुई को थिए र आज भगवानका रूपमा प्रकट भएर पीताम्बरधारी, वनमालाधारी, तुलसीमालाधारी भएर बडो धन्यताको जीवन निर्वाह गरेर गए परम भनिदिनुहोस्। या मुक्तो देवल सापेन हो गन्धर्व सत्तमः। यी हुहु नाम गरेका गन्धर्व थिए। हाहा र हुहु नाम गरेका स्वर्गका गन्धर्व साह्रै राम्रा र साह्रै राम्रो गाएर स्वर्गलोकका देवताहरूलाई खुसी पार्ने। आहा हो उसैव माध्य गन्धर्वा त्रिदेव कसम भनेर अमर कोषमा पढ्न पाइन्छ। यो हुहु नाम गरेको गन्धर्व थियो। एक समयमा देवल ऋषि आफ्नो तपोबल शक्तिद्वारा सशरीर स्वर्ग जानु पर्यो अनि स्वर्गमा कस्तो सुख भोग्दा रहेछन् देवताहरू हेर्नु पर्यो भनेर आफ्नो तपोबल शक्तिले देवल ऋषि स्वर्गमा जानुभएको। यो हुहु गन्धर्वले छि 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 छि, यो सबै पत्रै पत्र भएको गन्धले भरिएको, सबै चाउरो, एकदमै शरीर चाउरेर गएको, हाड र छाला मात्रै भएको, जटाले भरिएको दुर्गन्ध बुढो कहाँबाट आयो, के हेर्नु पर्यो यो स्वर्गमा भनेर घिनायो। ठुलो अपमान गर्यो, बुढेसकालको अपमान। ए स्वर्गमा त कहाँ राम्रो चिज रहेछ र, सबै घमण्डी मात्रै बस्दा रहेछन्, कोही रूपका घमण्डी, कोही बलका घमण्डी, कोही ज्ञानका घमण्डी, कोही ऐश्वर्यका घमण्डी। त अहिले मेरा शरीरलाई पत्रै पत्र चाउरी परेको पत्र एकदमै मैलले भरिएको, दुर्गन्धले भरिएको देखिछस्, जा कति कल्पसम्म प्राणी मध्येको दुर्गन्धे प्राणी समुद्रका फेदामा बस, जा लेउले भरिएको संसारमा तेरो रूप देखिसक्दाखेरि सबै भकलक भकलक लडुन्, तेरो दुर्गन्ध सुँघै नसके, यस्तो भएर बस जा भनेर गोही बनाएर पठाइदिनु भयो। साह्रै घिनलाग्दो प्राणी। गोहीको बाहिरको शरीर हेर्नुहोस्, ओहो कति पत्रले हिउँले के अरे लेउले भरिएको, दुर्गन्धताले भरिएको प्राणी, तँलाई रूपको घमण्डता रहेछ। लु यति नै देवल ऋषिले श्राप दिनुभएको। आज त्यही ग्राह हो, कति कल्पपछि भरे चिनु थाहा पायो हु गन्धर्वले, माफ दिनुहोस् जानिनँ मैले, म गोही भएर कति कल्प सुन बसेपछि मलाई मुक्त पनि गराइदिनुहोस् ऋषि, मैले जानिनँ भनेर गोडा आएर ढोगे। ए हो, यस्तो पनि नम्रता हुनु पर्यो नि त, जान त। भगवान्ले चक्र शक्तिद्वारा छोइदिएपछि अनि तेरो मुक्त हुन्छ। यसो भनिदिनु भएको थियो। आज कति कल्पपछि यहाँ भगवानको चक्र शक्तिको प्रतीक्षा गरेर बसेको मुक्त भयो। यी जुन ग्राह हुन्, प्रद्युम्न इन्द्रद्युम्न इति ख्यातो विष्णुव्रत परायण सबै पूर्वभूत राजा पाण्डु द्रविड सप्तम। द्राविड देशको पाण्डु कुलको इन्द्रद्युम्न नाम गरेका राजा थिए यी हात्ती चाहिँ, गजेन्द्र हात्ती। क्षेत्रीय राजा भए तापनि यिनमा एउटा विशेषता के थियो भने शालग्रामको सेवा गर्दथे, अर्चना वन्दना गर्दथे, शालिग्राम भगवानको कति श्रद्धाले सेवा गर्दथे। एक दिनको कुरो हो, बिहानै नुहाइधुवाइ गरेर एकदमै साधुका रूपमा परिणत भएर तिलक धारण गरेर गायत्री जपेर अनि शालग्राम भगवानको स्नान अर्चन वन्दन कर्ममा जुटिया थिए। त्यतिखेरै सयौं शिष्य प्रशिष्य सहित अगस्त्य ऋषि, पिकन र खाइकन कहिले नअगाउने ऋषिलाई अगस्त्य ऋषि भनिन्छ। यी ऋषि आउनुभयो, आउनु भएछ, एकोरिएर सेवा पूजामा जुट्नुभएको थियो। बिचरा इन्द्रद्युम्न राजाले को आयो आफ्नो घर अतिथि थाहा पाउनु भएन के, तन्मय भएर सेवा पूजामा जुट्नु भएको। प्राय ऋषिलाई भनेकै बेला चाहिँ भएन भने उत्पातै गरेर हिँड्छन् नि। दैला आएर अलखनन्दन भनिसक्दाखेरि त्यतिखेरै सीताको पात्र लिएर दैला पुगिएन स्वागत सत्कार गर्न भने श्राप दिइराखेर हिँड्छन्। त्यस्तै भयो, अगस्त्य ऋषिलाई स्वागत सत्कार गर्न भ्याएनन् इन्द्रद्युम्न राजाले। ए सेवा पूजाको घमण्ड यत्रो रहेछ, अर्चयनानुभावेन यद्गतत्वेप्यनुस्मृति। यो जुन प्रसङ्ग हो नि, यो प्रसङ्ग मलाई भन्न पटक्कै आँट आउँदैन। भगवानको सेवा पूजा गरिरहेका व्यक्तिलाई पनि ऋषिले आएर श्राप दिएर हिँड्छन् कि, यो विलक्षणको प्रसङ्ग छ। भगवानले यो कुन प्रसङ्गमा कुन अवस्थामा यो कथा वेदव्यास मुनिले रच्नुभयो। कुनै पनि कर्म गृहस्थीले गर्दाखेरि साह्रै सतर्क भएर वरपर बुझेर अनि त्यहाँदेखि गर्नुपर्छ भन्न खोज्या हो जस्तो लाग्छ। त्यही नै हो वास्तवमा सार तत्त्व पनि। यिनले आएका अगस्त्य ऋषि सहित अन्य ऋषि शिष्यहरूलाई स्वागत गर्न भ्याएनन्, अर्चन वन्दनमा थिए। श्राप दिएर हिँडे, ए तिमी त हात्ती जस्ता एकोरा घमण्डी पो रहेछौ त पूजा सेवामा, जाऊ तिमी पनि त्यही वरुणलोकको दिव्य पर्वतका परिसरमा हात्तीको राजा भएर जन्म। यसरी श्राप दिएर झ्वाकिँदै हिँडेको थाहा पाए बल्ल भरे इन्द्रद्युम्न राजाले गएर चरणमा परे, कुदेर गएर सेवा अर्चन गर्दछु भन्दै, ठिकै छ नि त, शरणमा पर्यौ, जाऊ तिमीलाई पनि भगवानका चक्र शक्तिद्वारा स्पर्श गरेपछि तिमी गतिमुक्ति हुन्छौ। भगवानले छोएपछि कति कल्पसम्म तिमी हात्ती बनेर बस, ग्राहका संयोगले सहयोगले तिमी मुक्त हुन्छौ। तिमीलाई पूर्वजन्मको संस्कार, यो अर्चना वन्दना गरेको जुन संस्कार हो, पशु भए तापनि आइरहन्छ, बिर्सँदौ। आज त्यही संस्कारले भगवानको आराधना गरे हात्ती भए तापनि र भगवानसँग प्रत्यक्ष रूपमा दर्शन भयो, स्पर्श भयो र गतमुक्त भए। कुनै न कुनै अवस्थामा पनि आफूले गरेका सत्कर्मको फल चाहिँ कति कल्पपछि पनि पाइन्छ। भगवानको भक्त भएर सानातिना अपराध कर्म गरेर अनि पशुपक्षी योनिमा गइयो भने त्यो पूर्वजन्मको संस्कार अलिअलि न अलिअलि रहेको हुन्छ र त्यो पशु पक्षी योनिबाट मुक्त भएपछि कुलीन परिवारमा जन्मन्छ अनि फेरि भगवानको शरणागत सच्चा भक्त होइन्छ अनि गतिमुक्ति होइन्छ। यस्तो प्रसङ्ग छ। त्यसै गर्दाखेरि भगवानका लागि गरिएका सत्कर्महरूको विनाश, विफलता कहिल्यै हुँदैन। कुनै न कुनै कल्पमा, कुनै न कुनै जन्ममा अवश्य पनि सुख ऐश्वर्य भोग्न पाइन्छ, खेर कहिल्यै जाँदैन। भगवानप्रतिको निष्ठा, श्रद्धा, भक्ति भाव चाहिँ कहिल्यै खेर जाँदैन। यो सत्य हो। यिनै प्रसङ्गले यही सङ्केत दिन खोजेको छ। त्यसैले गर्दाखेरि हामी पनि भरिसक सकेभर हाम्रा शरीरले कतिसम्म गर्न सकिन्छ त? श्री हरि, श्री कृष्ण, श्री राम, श्री शिव आदि नाम गरेर भगवानको गुणानुवाद नाम गाउन कति सकिन्छ? व्रत कसरी लिन सकिन्छ? पूजा आराधना श्रद्धाले विश्वासले कतिसम्म गर्न सकिन्छ? ती अवश्य पनि फलदायक हुन्छ।
विफल कहिल्यै हुँदैनन्, डराउनु पटक्कै पर्दैन। मैले कति भगवानको आराधना गरेँ, पूजापाठ गरेँ, दान पुण्य गरेँ, तीर्थ व्रत गरेँ, तर मलाई नि चाहिँ भगवान्ले किन यत्रो ठग्नुभएको, यत्रो दुःख दिनुभएको, म प्रति किन दया हुँदैन भगवानको, किन निष्ठुरता भन्ने खालको भावना पर्दैन नि। गोपिनीहरू पनि हो यसरी कति निर्दय रहेछौ नि भगवान्, मुटुसँग मुटुको नाता जोड्यौ अनि चटक्क चुडाएर हिँड्यौ। यसो भनेर रिसका आवेशमा त गोपिनीहरूले पनि छोडेनन् कृष्णलाई, के पो भनेनन् होला। मथुरापट्टिबाट उडेर आएका भमरालाई पनि गाली गरे, मथुराबाट आएका ऋषि महर्षिहरूलाई पनि गाली गरे, राजा धिराजाहरूलाई पनि एकदम ततमम बनाएर गाली गरे। हेर्नु पर्दैन यी कंसका सङ्गतिहरूलाई हामी हेर्दैन, कृष्णले फकाउन पठाएला हामीलाई, फर्किहाल, अहिले हामी स्वागत सत्कार गर्दैनौँ। यसरी पनि झ्वाकिया छन्, झ्वाकिन चाहिँ एउटा न एउटा झ्वाक आउँछ। आफूले सत्कर्म गरेपछि हुनुपर्छ फल भन्ने हाम्रो चाहिँ भावना छ, हाताहात हुनुपर्छ भन्ने हाम्रो चाहना हो, तर त्यो हुँदैन। तिलक्ष्मी परक हुन्छ, जादुगरी हुन्छ। भगवान्ले कहाँबाट कहिले कसरी कति दिनुपर्दछ त्यो हाम्रो लागि बल, बुद्धि, ज्ञान, अनुभव, सुख, ऐश्वर्य यो लोकका लागि र परलोकका लागि पनि आफ्नै प्रकारले व्यवस्था गर्नुहुन्छ। यस्ता परब्रह्म परमात्माको शक्तिसँग हामी तुरन्त अहिले नै हामीलाई होइहाल्नुपर्छ भनेर दाँच्न सक्दैनौँ हाम्रो शक्ति परब्रह्म परमात्मासँग। आउनुहोस्, गजेन्द्र मोक्षको प्रसङ्गमा दुस्वप्न नाशका लागि र तत्काल लागेका सानातिना रोग अथवा ती खोल्सा धारा कुवातिर लागेका ती देवदेवताले दिएको असरलाई अन्त गर्नका निम्ति गजेन्द्र मोक्ष पाठ गरेर अभिषेक गरी मागियो भनेदेखि अवश्य पनि यहाँ धामी धन्वन्तरीले दिने जुन सहयोग हो त्यो सहयोग गजेन्द्र मोक्षले पनि दिन्छन् भन्ने यस्तो प्रसङ्ग छ। साथै आज नराम्रो सपना देखियो, सपनामै आत्तिएर एकदमै चिच्याउँदै कराउँदै उठेर हिँड्नु पर्यो, भाग्नु पर्यो, कुद्नु पर्यो भन्ने खालको डरलाग्दो सपना देखेको छ भने गजेन्द्र मोक्ष सम्झनु पर्दछ, दुस्वप्न नाश गरिदिनुहुन्छ। यति शक्ति छ गजेन्द्र मोक्ष प्रसङ्गमा। य इमं एमं स्तुवन्त्यनिङ्गानं प्रतिबुद्ध्य निशात्यये तेषां प्राणात्यये चाहं ददामि विमलां मतिं। साथै गजेन्द्र मोक्षलाई सम्झिन सकियो दिनभर आफ्नो जीवनकालमा भने मरणशील अवस्थामा, मृत्युशय्यामा परेका अवस्थामा, प्राणवायु छटपटाइरहेका अवस्थामा त्यतिखेर गजेन्द्र मोक्षका संस्मरण शक्तिद्वारा भगवानको चिन्तन गर्ने बुद्धि हुन्छ। सांसारिक विषय मायाबन्धनको बुद्धि हुँदैन। यति शक्ति प्रदान गर्नुहुन्छ। यिनै फलस्तुतिका साथ गजेन्द्र मोक्षको प्रसङ्गलाई यहीँ अन्त गर्दै आउनुहोस्। भजन सुनौ, त्यसपछि रहेको समयलाई थोरै अगाडिका कथा प्रसङ्ग सुनौला। भक्तवत्सल भगवान की पतित पावन भगवान नाम की
जय, जय। नारायण दीन दयाल रे भज मन राधे गोविन्द। नारायण दीन दयाल रे, नारायण दीन दयाल रे भज मन राधे गोविन्द। नारायण दीन दयाल रे भज मन
राधे गोविन्द।
नारायण परम कृपालु रे भज मन राधे गोविन्द। नारायण परम कृपालु रे
भज मन राधे गोविन्द।
नारायण सर्वहितकारी रे भज मन राधे गोविन्द। नारायण सर्वहितकारी रे भज मन
राधे गोविन्द।
राधे गोविन्द भज राधे गोविन्द। राधे गोविन्द भज राधे गोविन्द भज राधे गोविन्द। राधे गोविन्द भज। ऐसे दीन दयाल रे भज मन राधे गोविन्द। ऐसे दीन दयाल रे भज मन राधे गोविन्द। दुर्योधन की मेवा त्यागी, दुर्योधन की पाई रे, भज मन राधे गोविन्द। साग विदुर घर पाई रे, भज मन राधे गोविन्द। राधे गोविन्द भज राधे गोपाल, राधे गोविन्द भज राधे गोपाल। नारायण दीन दयाल रे, भज मन राधे गोविन्द। नारायण दीन दयाल रे। गज और ग्राह लड़े जल भीतर, गज और ग्राह लड़े जल भीतर, गज और ग्राह लड़े जल भीतर, गज और ग्राह लड़े जल भीतर। लड़त लड़त गज हारी रे, भज मन राधे गोविन्द। लड़त लड़त गज हारी रे, भज मन राधे गोविन्द। बीच सभा में द्रौपदी पुकारी, बीच सभा में, बीच सभा में द्रौपदी पुकारी, बीच सभा में द्रौपदी पुकारी। लज्जा बचाई गिरिधारी रे, भज मन राधे गोविन्द। लज्जा बचाई गिरिधारी रे, भज मन राधे गोविन्द। नारायण दीन दयाल रे, भज मन राधे।